कन्यारी हुँदाखेरि कसैसँग यही माई खोलामा आएर कसम पनि खाइएको थियो होइन। अब लास्टमा गएर घरबार पनि भएन होइन, सत्य त बोल्नु पऱ्यो नि त त्यसो होइन भाइ। अनि घरबार। नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी माई खोलामा पूजा गर्नु भनी हामी सबै सपरिवार, शाखा सन्तान सबै गाउँले नाता नातिनी सबैजना भेला भएर आएका छौँ। आज तपाईँहरूलाई आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई माई खोलामा पूजा गरिएकोहरू प्रस्तुत गर्छु है त। जाउँ पूजा गर्ने ठाउँतिर है त, आउनुहोस् जाउँ।
अब हामी खोलामा पुगेर सबैले आफ्नो आफ्नो के के गर्नुपर्ने हो सबै त आफ्नो आफ्नो पाराले अब जे भन्नुहुन्छ धामीले अब त्यसै गर्दैछौँ। कोही म चाहिँ नुहाउने तर्खरमा छु है। अनि त्यहाँदेखि त त्यसरी अरूले सामानहरू सबै खोलखाल पारेर के के बनाउनेहरू त्यसै गर्दैछौँ। अनि अब भएपछि नानीहरू पौडी खेल्नु जान तयार भयो। अनि बोजू चाहिँले सिकाउँदैछ नातिलाई खोलामा जानुभन्दा पहिले सेवारो गर्नु अनि मात्रै पस्नु है भनेर भन्यो। अनि त्यहाँदेखि त त्यस्तै हो। अनि नाति दुईवटा, अनि त्यहाँदेखि त अब अरू कुराहरू त्यस्तै हो। नातिनी पनि एकदम तयार भइरहेछ लुगा खोल्नुलाई र बोजू चाहिँलाई भन्दैछ। अब के गर्नु, नानीहरू सबै पौडी खेल्नु रहरै छ, मसिनो केटाकेटीहरू उनीहरूलाई त त्यही त हो नि होइन।
ए नानी हो, नानीहरूलाई रमाइलो भइरहेछ। खोलामा पूजा गर्नुको लागि सबैले एकदम तयार, सबैले केही न कुछ ल्याउँदैछ नानीहरूले पनि है। उहाँ हाम्रो धामी ज्यू पनि यो पूजाको तयारीमा लागिरहनु भएको छ। हाम्रो एउटा भतिजो चाहिँ छ, भिडियो क्लिक त्यहाँ त फोटो क्लिक गर्दैछ। र यहाँ दिदीबहिनी चाहिँ के सल्लाह गर्नुहुँदैछ कि के गर्नुहुँदैछ है। यहाँ हेर्नु, पूजाको सामग्रीहरू तयार गर्नुहुँदैछ। रमाइलै हुँदो रहेछ एक किसिमले है नानीहरूको। हेलो नानी हो, रमाइलो भएको छ? धेरै बेर चाहिँ खेल्नु हुँदैन है नानी हो, ल पौडी चिसो लागेर फेरि ज्वरो आउँछ। आज चाहिँ 2080 सालको अन्तिम दिनमा हामी माई खोलामा पूजा गर्नु भनेर आइएको छ। र फेरि पनि के भन्न चाहेँ भनेदेखि नेपालीको तपाईँको 80 सालको जति पनि दुःख छ र दुःखहरू अथवा नराम्रो भएको घटनाहरू चाहिँ फेरि यो नयाँ 81 सालमा, भोलिदेखिको 81 सालमा फेरि नदोहोरियोस् भनेर हामी माई खोलामा प्रार्थना गर्दछौँ। र जति पनि मसँग जोडिनु भएको फेसबुक या युट्युबमा जोडिनु भएको मित्रहरूलाई सबैलाई सम्झेको छु, माई खोलाले रक्षा गरून् भनेर है।
हाम्रो धामीज्यू एकदम रेडी हुनुहुन्छ पूजा गर्नलाई, अब सबै सिकाउँदै हुनुहुन्छ यसो गर्नु उसो गर्नु भनेर, र रेडी अवस्थामा हुनुहुन्छ। अब हामी चाहिँ यहाँनिर तपाईँको माई खोलामा पूजा गर्नलाई सबैजना भएर तयारी गर्दैछौँ, लिङ्गो गाड्दैछौँ है। के के अब तिलानी पानी यसरी छम्किनु भन्छ, तिलानी पानी छम्क्यौँ। अनि त्यहाँदेखि कसैले लिङ्गो गाड्ने, कसैले के गर्ने होइन, यसरी गर्दैछौँ। अब पूजाको सबै तयारी गर्दैछौँ। र मलाई पनि अब भिडियो बनाउनु मन लागेको छ। अब मैले चाहिँ अब भिडियो बनाउनुपट्टि लागेँ र यसरी गर्दाखेरि र फेरि श्रीमतीले लो है आफै गर्नुपर्छ भनेर पछि फेरि ध्वजा च्यातेर अब ध्वजा बाँध्नुपर्ने अरे। अनि ध्वजा बाँध्नुलाई म चाहिँ एकदम तयार गर्दैछु बाउछोरा भएर। यसरी अब ध्वजा सबैमा बाँध्दैछु। 7वटा लिङ्ग हुन्छ, 7वटा लिङ्गमा सबैमा बाँधेर म उयो गर्छु। र क्रमशः अब त्यसमा अब यो दुधको कुण्ड भनेर गोबरको बनाएर राखिँदैछ। अनि त्यहाँदेखि परतिर अर्को एउटा उयो बनाउनु लाउनु हुँदैछ हामीले, त्यो अब भाउजू र श्रीमतीले बनाउँदैछ। अनि म चाहिँ यहाँ फलफुलहरू सबै ठाउँमा राख्दैछु। र मसिनो मसिनो पार्दै सबै ठाउँमा सातै ठाउँमा राखेर थानहरू तयार गर्दैछौँ हैन चढाउनुलाई। छोराले दुनाहरू राख्दैछ, दुनामा हामी अब फलफुलहरू राखेर सजाउँदैछौँ चढाउनुलाई, पूजा गर्नुलाई भनौँ न है। अनि अब सबै थोक पान फुल सुपारी इत्यादि आदि आदिहरू अनि यसरी सबै थोक प्रसादहरू राख्दैछौँ। अनि त्यहाँदेखि त अब एउटा नरिवल राखियो। नरिवल राखिएपछि अब त्यस्तै हो सिन्दुर अब सबै अबिर भनौँ न, अबिर सबैमा लगाइयो। अब अलिक धेरै धेरै लाउनु भनेपछि अब फेरि मैले अलिक धेरै धेरैमै लाउनु उयो गर्दैछु, राम्रो मजाले लाउनु भनेर भन्छ हामीले। अनि त्यसरी लाइयो है। अनि त्यहाँदेखि त अब सुपारी चढाउनु भनेर भने सुपारी चढाउनुलाई सुपारी काट्नु पर्यो। एउटा ढुङ्गा ल्याउ ल्याउ भने छोरीले ढुङ्गा ल्याएर अनि यसरी काटेर अब सबैमा एक ठाउँमा चाहिँ डोलो, अरूमा आदि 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 राख्नु भनेर भने त्यो पनि काम सम्पन्न भयो। र अब छोराले फुल चढाउँदैछ, फुलहरू राख्नुलाई सबै ठाउँमा फुलहरू राख्नु भनेर भनेपछि फुलहरू राखियो। अब यसरी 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 भनौँ न थानहरू तयार गरियो, लगभग लगभग हुन तयार हुन लाग्यो। अब उहाँले सिकाएको सिकाएकै गर्नुहुन्छ, अनि हामीले चाहिँ उहाँले जे भन्नुहुन्छ त्यसै गर्दैछौँ। अब त्यो एउटा सामान सिँगारको सामान, भगवान्को सिँगारको सामान भन्यो त्यो पनि राखियो। अनि ऐना काइँयो के के हुन्छ त्यो एउटा पकेटमा अब त्यो चाहिँ राखियो। अनि त्यसरी राखेपछि यसरी राखिँदैछ।
अब लगभग पूजा सुरु भएको होला होइन त भाइ?
अब सुरु हुन लाग्यो, अब बेला भयो।
ल
कुन अगरबत्ती
ल बालौँ, सबैजना आउँ। म लाउँछु, बाल्छु, मेरो काम छ यो। ल यताबाट होइन नानी, उतैबाट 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 होइन, उतैपट्टिबाट, ए अगाडिबाटै आइज रहेछ,
भाइ यता पूर्व फर्क, बिचमा हाल, बिचमा धेरै हाल हो त्यो, अनि अरू दुई दुईवटाको गर्ने।
पूर्व फर्किनु पर्ने रहेछ।
बिस्तारो गर्ने, बिस्तारो गर्ने ल, त्यो बालुवा लड्दै लड्दै गएर
ल भन्नु भाइ, रोग ब्याधा के के नलागोस् भनेर। चिताको पुगोस् सबैको।
अझै दुई ठाउँ
ल एक ठाउँ मलाई पनि राखिदिनु
ल आउनु, यता एक ठाउँ राख्नु।
हुन्छ। ल ल म पनि बाल्नु पर्यो, खै बाल्नु भयो।
यहाँ दुईवटा मात्रै उयो गर, तपाईँले एउटा बिचमा एउटा तपाईँले
हुन्छ। ए कन्काई माई सबैको रक्षा गर्नु।
यता दुईवटा,
यो त बलेन छ त हौ।
यता तपाईँले पनि गाडिदिनु एउटा बिचमा, बुझ्नुभयो? तपाईँले पनि एउटा गाडिदिनु बिचमा।
खै लाइटर?
सो घर परिवारले एकजना बिचमा सबैले एक एकवटा गाडिदिनु है।
सबै परिवारै परिवार।
हजुर,
तपाईँले पनि एउटा यहाँ गाड्नु तपाईँले गर्नुभयो यहाँ।
गाडिसकेको, गाडिसकेको
मलाई
गाडा
होइन हौ, यहाँ हौ।
होइन, मैले त गाडिसकेको हो त्यहाँ। ल
उता माथि चाहिँ दुईवटा हो।
कसैको हुँदैन। जति पनि मसँग फेसबुकमा जोडिनु भएको छ या युट्युबमा जोडिनु भएको छ, सबैलाई सम्झेर मैले घर परिवार मात्रै नसम्झेर, नातागोता मात्रै नसम्झेर मैले सम्पूर्ण मेरो मित्रहरूलाई सम्झेर मैले आजको दिन यहाँ पूजा गर्दैछु। सबै कन्काई माईले सबैको रक्षा गरून् है। र माई खोलामा आएर पूजा गर्दैछु, सबैको जय होस्।
नयाँ साल पनि लाग्दैछ भोलिदेखि है। जय होस्।
यो अब बाती, यो म अहिले भन्छु बाती अलिक ठिक्क राख्नु। त्यो यताको दुनामा बाती बनाउने एकजनाले बनाइराख्नु, त्यो टपरामा बनाउने बाती 108को बाती बनाइराख्नु, त्यो अब सबै थोक हालिराख्नु।
होइन, भगवान्लाई ढोकेको।
त्यहाँ अहिले यहाँ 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 चाहिन्छ। शुभ बार शुभ दिन शुभ घडी शुभ पल बार तारिक सब गरी आज तिमीलाई सेवा भक्ति यो बाला गोपालको बाला बेटाको सबै बाबु भएको सिकाउँदै बुझाउँदै तिमीलाई आज सुना पङ्क्षी खडा गरी जाँदैछौँ।
सबैले जमले हात गरौँ।
यो फलफुल मिष्टान्न तिमीलाई आज सिँगारका सामान तिमीलाई अगरबत्ती अगरबत्ती सुनै धोती तिमीलाई सुनै बाती तिमीलाई सब आज तिम्रो यो तिमी छ सप्तमाई भगवती सबै भगवती तिमीलाई सबै सिधा खडा गरी तिमीलाई आज सार्वजनिक सम्झना राख्दैछु। लौ सत्य भगवती, आज तिमीले यो घर गृहस्थी परिवारमा सधैँ रक्षा गर्नु, सधैँ बचाइ गर्नु, रोग र दुःख कष्ट सबै हरण गरिदिनु, चिरञ्जीवी आयु दिनु, विकास आयु दिनु। यो कोही घर गृह माली मैदानमा छेउछेउ बसेको छेवटे गरेर तिमीले यो सपना बनाइदिनु, कोही नतिन नातुनको तिमीले हत्या लानु, कोही जोरी पारी शत्रु बैरी लाग्न नदिनु, तिमीले चौपाया चौपायाको रक्षा गर्नु, पशु पक्षीको रक्षा गर्नु, वृद्ध युवा सबै बाल गोपाल वृद्ध मुखीका पनि रक्षा गर्नु, घर गृह माली मैदानीको चारै ढोका रक्षा गर्नु, चारै घर चारै वर्ष चारै बेला रक्षा गर्नु। लौ तिमीले सबै अन्न पानीको सब दिनु, धन दौलतको सब दिनु। लौ गुरु सत्य बाचा आज तिमीलाई यस्तै हो कलियुगमा मनुष्य बेला जुठो खाने मान्छे कति कुरामा भुलिन्छ, कहाँनिर भुलिन्छ, कहाँनिर भुलिन्छ। सत्य जान ज्ञान भुल भएमा तिमीले क्षमा दिनु, जो अन्जानमा भुल भएमा तिमीले रक्षा गरेर लानु है। आजको दिन तिमीले त्यो अनुमति आज हो सत्य आजको दिन कोही धामी भन्ने गरी यता विद्यालय पूजापाठ कोही तिमीलाई तिमीलाई कोटी कोटी नमन गर्दछु। जगदम्बा देवी नमस्कार, कोटी कोटी सेवा धेरै, सेवा दर्शन, सेवा प्रणाम, सेवा र मङ्गल। सत्य तिमीलाई तिमीले आज यो घर गृह माली मैदानमा तिमीलाई सत्य आशाको बन्धु बान्धव सबैको रक्षा गरेर लानु, कल्याण गरेर लानु। सत्य बाचा
शाखा सन्तान पनि भनिदिनु।
सधैँ जुटेसम्म पुगेसम्म तिमीलाई पुर्याएर तिमीलाई आज पुगाउँदैछौँ। तिमीलाई फलफुल मिष्टान्न सत्य तिमीलाई तिमीले घर गृह माली मैदानमा तिमीले राजपूजा गर्नु, यो फोटो फोटो खिचाएर गर्नु सुरक्षा तिमीले यो गर्नु, तिमीले सत्य मौकामा सधैँ सरस्वती राखिदिनु। तिमीले तिम्रो सत्य। लौ तिमीलाई आज सत्य तिम्रो आछे गाछे कोही भयो तिमीले सिकाइदिनु बुझाइदिनु, कोही आछे गाछेले बुझाउनु सत्य बात यस्तै हो कलियुगमा तिमीलाई। अब परिवार मेन परिवारका मान्छेले रातो अक्षता लिएर उता उता त्यो बिस्तारै
भिडियो हेर्नुभयो भने यो
त्यो रातो अक्षता लिएर उयो गर्नु, सिधा गर्दैन।
हुन्छ, म गरिहाल्छु नि।
त्यो परिवारले चाहिँ मेन अहिलेको यो परिवार चाहिँ को को परिवार बुहारी छोरा
सबै नै परिवार नै हो हाम्रो, परिवार फाल्टो त।
उता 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 उतापट्टिबाट ठिक्क सिधा उभिँदै सर्दै जान।
ल है, देश विदेशमा रहनेलाई पनि सम्झेर, दाजुभाइ छोरा बुहारी सबैलाई सम्झिएर है, छोरा बुहारी दाजुभाइ।
त्यो मेन आजको उनले चाहिँ बिचमा चाहिँ एकदम ध्यान दिने है, बिचमा चाहिँ ध्यान दिने है धेरै।
हस् हस्। ल फुल पनि लिने हो त्यो अक्षता मात्रै।
होइन, अक्षता मात्रै हो, हामीले सबै भइसकेको छ कि अक्षता मात्रै हो।
ल
यहाँनिर एउटा मात्रै यसो होला।
बिचमा बिचमा। ल
एउटा हातले होइन, हात दुईवटा हात गरेको
चढाउँदै चढाउँदै सबैमा चढाउँदै लानु न।
अब हामी उता जाउँ चढाउनु।
पर्दैन। अब उता नचढाउनु, यसो मात्रै हाम्रो यहाँदेखि यता मात्रै
ल अब परेवा निकाल्नु। को मेन चाहिँ आजको परेवा चाहिँ बिरामीकोबाट है,
तिम्रो
त्यो परेवा निकालेर धुने,
छ त पऱ्यो।
ल जा बेटा।
नुहाइदिने, उ त्यहाँ खुट्टा यसो पखालिदिने, टाउको यसो पखालिदिने हो।
ओ परेवा उम्कायो भने त
उम्क्यो भने चाहिँ बर्बादै हो।
गाह्रो होला त साथी हो।
तर लगभग
होइन। ल है, देश विदेशमा रहनुहुने दाजुभाइ दिदी बहिनीदेखि लिएर मेरो छोरा बुहारी सबैले हेऱ्यो भने, मेरो माइला छोरा कान्छा छोरा बुहारी सबैले हेऱ्यो भने यहाँ सम्झेर यसो सेवारो गर्ने है।
उड्ने चाहिँ रहेनछ है ड्याममै नडुबाउनु है। त्यो यसो टाउको मात्रै धोइदिनु अनि खुट्टा धोइदिनु अनि यसो
कन्काई माईले सबैको भलो गरून् भन्न चाहन्छु। र यसै मार्फत यी नै कन्काई माईमा सबैलाई सम्झेको छु।
साह्रै लछिङ्गा परेमा पो अनि ठ्याक्कै जुरेछ त हौ। होइन भने ठ्याक्कै नि हौ, कहाँ यसरी भेटिन्छ लछिङ्गा परेमा भेटेर साह्रै जुरेछ हौ,
पानी पनि
चोखो परेवा, चोखो परेवा भेटिएको छ।
ठ्याक्कै।
तपाईँले जस्तो भन्नुभएको त्यस्तो पानी पनि आएको छैन, कस्तो मजाको।
अब त्यसलाई पूजा गर्नु परेन, यता आउँ, यता आउँ।
भाइ यो अछिता काम सक्यो होला नि।
यो सबैतिर लगाइसक्नुभयो, उयो माथि चाहिँ हुँदैन अहिले,
ल यता यताबाट आएर
परेवा छोडिन्छ है फेरि। तपाईँ आउनु,
भयो।
तपाईँ यहाँ परेवा पक्रिदिनु त।
कहिले त भाइ म परेवा पक्रिदिन्छु। दुइटै नछोडे एकैचोटि फेरि खबर परिएला, तर उड्दैन होला हौ, कि उड्छ कि यतिको?
ल अब तिमीले तिलानी पानीले
ल तिलानी पानी हो, त्यो पानीले
आज तिमीले खोइ
ल उडाउने होइन, परेवा उडाउने उपक्रम हुँदैछ है। ल राम्रो सम्झेर
ल अब तिमीले ल अब सम्झिनु पर्ने तिमीले हो होइन, मैले अघि यहाँ बक्साइसकेको छु। अब तिमीले मलाई रोग व्याधहरू चाहिँ सबै हरण होस्, दुःख कष्ट हरण होस्, चिरञ्जीवी आयु होस् भनेर तिमीले माग्ने है। यहाँ यो गर्नु भयो भयो।
अरू छिट्टै नाति पनि होस् भन्न चाहन्छु है म जेठा। होइन, अब माग्नुपर्ने ठाउँ नै यही हो नि त नि। के कसो होइन श्रोताहरू,
अब अबिर लगाइदियो लु भन्दै गर नि फेरि।
सम्झेर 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 के के माग्ने सबै सम्झेर माग्ने।
लामाले पापा यसो गऱ्यो भने त भएन, यो त तिमीले माग्ने हो नि। अब त्यसो होइन, यहाँ दल नि, यहाँबाट त्यसो दल नि,
उल्टो भयो,
यताबाट चाहिँ तल आउँदैन उता।
उल्टाबाट त्यसरी दलेर त्यसरी फेरि यता
यहाँबाट त्यो यहाँ पुरैसम्म हाल्यो, सिउसम्म हाल्यो नि त। ल माग्यौ त अनि
के के मागिस् त जेठा?
रोग व्याध सबै हरण हुनु पर्यो।
रोग व्याध हराओस् होइन, के के सोचिस् त? लु राम्रो सोचेर होला भाइ।
है
एकछिन उडाउने बेला भएको छैन नि फेरि, मन्दिरमै छोडिदिने हो भने यहाँ त कहाँ उड्दो रहेन, यो उड्दैन, अहिले बिहादाले बर्बाद गरिहाल्छ।
भोकले पनि मर्छ बिचराहरू नि, मसिनै छ कि।
उयो हो त्यो कार्टुन अलिकति चोख्याएर हो, त्यसमा हालिराख्नु राख्नु।
ए छम्किन नि यता ल्याउ,
यता यता उँभो होइन, उँभोबाट होइन, अब यताबाट मात्रै, उँभोबाट पखाल्ने नि होइन।
ल्याउ त म चोख्याउँछु। मन्दिरमै छोडिदिउँ होइन, सबैभन्दा राम्रो
अब त्यो
होइन। अन्जानमा त भगवान्ले पनि माफ गर्नुहुन्छ होला नि त, के कसो होइन श्रोता।
यता वारीको वारीको अनि
खोलापारी जानु हुँदैन थियो अरे, म चाहिँ खोलापारी तरी गएछु होइन, केही छैन।
होइन ठिक छ, म बक्साइदिन्छु। अब यहाँ बेला भयो कि अब ल त्यो परेपछि हाल्नु त।
ल एकै हाल हाल जेठा राख।
अहिले अन्तिममा हिँड्ने बेलामा बक्साइदिन्छु कि यसो उहाँलाई जाने छोपिदियो।
ल बन्द गरिराख, बन्द गरी छोपिदे।
अब
राख्दै जान्छ।
उसलाई उयो गर्नु, अब दुध धारा ठ्याक्कै दिनु त।
पहिले अब दुध कि के?
दुध धारा होइन होइन, बातीमा बाल्दै जाने हो, बातीमा बाल्दै जानुहुन्छ, तपाईँले दुध धारा दिनु त।
ल ए ल खै ल्याउ त दुध।
तपाईँको पहिला यो बिचबाट कुण्डामा हाल्दै जानु त।
ल
बाती बाल्दै दिनु उसले, लु त यहाँ हाल्दै जानु त, उता बिचमा हाल्नु त।
बिचमा पहिले, बिचमा
हावाले हुँदैन नि त्यसरी त, छेक्नु पर्यो।
के एउटा मोमबत्ती बोकेर आएको भए।
यो बिचबाट दिनु।
दियो बालेको ठाउँमा चाहिँ भाइ दुध हालिदिने। यहाँ अगाडि राख भाइ, यहाँनिर
यहाँ अगाडि ठ्याक्कै राख्नु, उता फर्काउनु, उता हो, त्यसो फर्काउनु, यसो अझ अगाडि राख्नु, त्यसरी हो, त्यहाँ बिचमा दुध हालिदिनु।
यता यता यता। अब दुध हालिदिउँ।
भयो भयो, अब यहाँबाट हाल्दै जानु त, यहाँबाट उँभो जानु ल।
ल ल उता उताबाट सेउबाट यसरी राख्ने ल।
तपाईँले नि हाल्नु न, उँभोबाट दुध हाल्दै जानु। ल ससे भगवती, तिमी यो सहस्र दुध धारा सामा धारा जल धाराको धनी तिमी सत्य, तिमीलाई यो शुद्ध चौरी धुपधारा।
ल सबै।
हो, अब यो ढुङ्गामा पनि यहाँ सुन्नु, ढुङ्गामा पनि ठ्याक्क ठ्याक्क अलिअलि झारिदिनु ल।
हजुर ल पहिले बिचबाट नि।
बिचबाट
ए हो कन्काई
थोरै झारिदिनु। अब तपाईँले उहाँ जानु त, यहाँ राख्नु, यता राख्नु। लु अब दुध धारा सबै सस्र भनेर सम्झिनु है, हल्का यसरी हल्का सबैतिर दिनु, अलिकति राख्नु दुध चाहिँ फेरि त्यहाँ अहिले खोलामा पनि चाहिन्छ।
सहस्र भनेर सम्झिने हो, सहस्र भन्ने।
सहस्र भनेर सम्झिनु।
हजुर ल सबैले छुनु। जय हो जय हो जय हो कन्काई माई। थाकेको ताकेको चिताएको सबै पुगुन्। हामीले गरेको पूजाले हाम्रो भाइले पनि जस पाउन् होइन, यस्तो भयो भनेर होइन त, कि कसो होइन भाइ?
हजुर, यहाँ अब अलिकति जलधारा पनि अब यहाँ दिनु त,
जलधारा त्यो म ऊ त्यो लोटामा पानी उघाउनु माईको माई खोलाको
त्यो तिलानी पानी नै दिउँ न, त्यो अब ती माइकै हो बनाएकै त शुद्ध जलधारा चाहिँ। यो ढुङ्गाबाट जलधारा दिँदै हुन्छ हुन्छ, यतैबाट दिनु।
छुनु न, सबैले छुनु न, त्यता ग्रुपमा बस्नु न, सबैलाई हुन्छ, टच चाहिँ गर्नु न।
बिचमा, त्यो बिचमा अलिकति सर्नु यो बिच। अब उहाँ पर पनि यहाँ सहस्र भनेर यसरी माथिबाट दिने।
जानु जानु सबै लाइनमा जाऊ, लाइनमा जाऊ, लाइनमा जाऊ नानी हो सबैले।
यो तितेपातीको एउटा त्यहाँ तितेपाती पनि हालिदिनु।
तितेपाती राखिदिनु त भाउजू त्यहाँ हुन्छ, गाडिदिनु न, त्यतिकै हुन्छ, ठुलै ठुलो। ल भयो भयो,
ल अब परेवा, लु बिरामी सबै त्यो परिवारले यहाँ ठ्याक्क आउँछ, परेवा बोकेर आउँछ।
बोक त।
जानु तपाईँ पनि जानु, एउटा हातले छुनु। अब सबै उचाल्नु, शिर पुछारै घुमाउनु।
ल यता यता मलाई पनि टच गर भयो, घुमाउँदै घुमाउँदै आइज भाइ।
लु अब माग्नु है, आज यो बच्चालाई भयो माग्दैन होला भनिदिनु है तपाईँले। अब तपाईँले
ल मेरो जेठो छोराको राम्रो होस् होइन।
भग पकाएको थियो अरे यहाँनिर पार्टी। अब सबै जाओस् है।
ए एउटा यता देखाउनु, यता देखाउनु। एउटा कुरा अब माई खोलामा आएर सत्य बोल्नु पर्यो होइन, एउटा कुरा होइन त। अब उहिले तन्नेरी हुँदाखेरि कसैसँग यही माई खोलामा आएर कसम पनि खाइएको थियो होइन। अब लास्टमा गएर घरबार पनि भएन होइन, सत्य त बोल्नु पर्यो नि त कि कसो होइन भाइ। अनि घरबार भएन उसँग होइन, रहे पनि कसम खाइएको थियो। र आज यही खोलामा आएर म त्यो कसम पनि फुकाउँदैछु,
आगोमा फुकाइयो, क्षमा माग्दैछु।
क्षमा माग्दैछु होइन।
जानेर गरे भने पनि क्षमा दिनु पर्यो, नजानेर गरे भने पनि क्षमा दिनु पर्यो।
अन्जानमै मेरो गल्तीले गर्दाखेरि छोराछोरीलाई नपिरोस्, शाखा सन्तानलाई नपिरोस्, यसै भन्न चाहन्छु। र माताले अवश्य मलाई क्षमा गर्नुहुन्छ होला भन्ने कुरामा सप्तमाईले क्षमा गर्नुहुन्छ होला।
सप्तमाई भनेर सम्झिनु भगवती।
र यस भिडियो कसैले उहाँले पनि हेर्नुभयो भने मलाई पनि क्षमा गर्नु होला त्यो कसमलाई। अब माईले पनि क्षमा गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ है।
अब यो परेवासँग सुन्नु न, गएर भएर लास्टमा
छुनु छु। अनि गर्दा अब सबै अब कन्काई माईमा आएर सप्तमाईमा आएर हामीले पूजा गऱ्यौँ, पूजा अर्चना गऱ्यौँ, परेवा उडायौँ। र सबैभन्दा पहिले मेरो के भन्न चाहन्छु भनेदेखि अब इष्टमित्रदेखि लिएर इष्टमित्र सबै देब्रे नहुन् दाहिने हुन् है। कोही कोही रिसाउनुहुन्छ, नरिसाइदिनु होला भन्न चाहन्छु यही भिडियो मार्फत है। र अब शत्रु नलागोस् मलाई होइन, अब रोग व्याधा नलागोस् मलाई मात्रै नभएर मेरो घर परिवार, शाखा सन्तान, दाजुभाइ र सम्पूर्ण मेरो मित्रहरूलाई पनि नलागुन्, छरछिमेकलाई पनि रोग व्याध नलागुन् भन्न चाहन्छु। र यही आशीर्वाद माग्छु माईसँग। र अब रोग व्याध त अब नलागोस् नै भन्न चाहन्छु, तैपनि अब रोग व्याध अब सानोतिनो लागिहाल्यो भने पनि माईले कष्ट हरण गरिदिउन्। खानु लाउनु चाहिँ पुगोस्, म त्यहाँभन्दा धेरै चाहिँ माग्दिनँ पनि होइन, भगवान्सँग पनि खानु लाउनु र दुई पैसा चाहिएको बेला चलाउनु पाऊँ, यति नै चाहन्छु। र यस्तै पनि अब रोग व्याध नलागुन् र खानु लाउनु पुगोस्, अनि त्यहाँदेखि परिवार सबै राम्रो हुन् र दुई चार पैसा पुगुन् चलाउने बेलामा। यति नै भन्न चाहेँ। सबैलाई देखाइदिनु न त, सबैलाई देखाइदिनु न यता। ल यसै निक्लिनु, यसै निक्लिनु, ए यतैबाट।
होइन, यता। लु अब त्यो हाल्नु भएन, भाइले बोकिरह।
आ नानी हो, अब भयो
अब लास्टमा अब हामी जाँदैछौँ होइन। तपाईँहरूलाई फुलहरू यसो सबै हालेर होइन, उता माथि सेतो फुल हालिदिनु होला। ल अब हामीले गऱ्यौँ, अब होइन जानेसम्म गऱ्यौँ, कति भुल भयो भने क्षमा दिनु भन्दै माफ मागेर अब होइन।
लगभग। अब भाइ अब हामीले पूजा सक्नु लागेको हो।
अब ल हाम्रो सकिएको हो, अब यो अन्तिम अन्तिम हो।
हजुर अब भयो, सक्यो पूजा। ल अन्तिम अवस्था हुँदैछ। पर होइन होला हौ, पर होइन नि।
पर सेतो मात्रै है, फेरि अरू होइन, अर्को सेतो फुल मात्रै, सेतो फुल मात्रै नि।
ल
ल भयो,
नानी हो,
अरू हाल्नु त्यसमा।
ए बाती बाल्नु छ नि। ल गीता, ओए लु आओ बातीमा सबैले को कसले पो हो,
त्यो होइन, 108 बाती चाहिँ म बनाउनु त्यो होइन, मिल्दैन अहिले।
थुप्रो छ त, गीतालाई पनि दियो, भाउजूलाई पनि 108 पुग्छ नि।
यो कोलाको यसो यो बनाउनु त, त्यो यो बनाउनु त,
हजुर होइन छ त, बाती छ त, सम्झेर बाल्नु न, बाल्नु न सम्झेर आएको बेला।
यो कोलालाई नै तपाईँको उयो गर्नु न, उगाएर उयो ठाडो बनाउनु न बाती, त्यो यो तास्नु कि अनि यो यसो गिलो बनाएर त्यो मिलाउनु न।
ए हो नानी, यहाँभन्दा उँभो नजाऊ न। यता परेवा उडाउनु हुँदैन अरे, अब अहिले यहाँ उडाउनु सानो परेवा छ, अब त्यो पक्रिराख, अब कार्टुनमा हाल्नु पनि हुँदैन होइन।
यहाँ सबै थोक हाल्नु छ, अक्षताहरू, तपाईँको फुलहरू, फेरि एउटा डलर पैसा हाल्नु, त्यो उयो तिलजौ हाल्नु, हल्का यता साइडबाट पानीले छर्किनु,
डलर पैसा भाउजू त्यहाँनिर छ, त्यही रातो झोलामा हो, त्यहाँ छ।
धोएर हाल्नु पैसा एउटा, त्यही पानीले धोएर हाल्नु, फुल हालिदिनु। तपाईँहरू पनि बाती बाल्न अब बाल्नुहुन्छ भने यथाशक्ति भनेर यता अलग्गै बालिदिँदा भइगयो नि। यथाशक्ति भन्नु नि फेरि यति। ल ल अब बाल्नु त्यो बाती।
बिचमा लानुपर्छ यो त, यहाँबाट लिएर जानु उता बिचमा गर्ने, यता
ए खोलामा बगाउने हो।
बुझ्नुभयो, यहीँ बालेर जाने। लु लिएर आउनु यता। ल यो अब 1008 होइन, ल त्यो भगवतीको नाममा 1008 बाती बालेर सिधैसी भनेर उता बिचमा जाने, उँभोपट्टि फर्किने, ऊ यतापट्टि
हति हति गएर छ, हति त्यहाँभन्दा यता छैन,
अझै अलिक परै जानु न, परै बिचमा।
यता पानी छैन, यता पानी छैन, पानी छैन, गएर यहीँ गएर छ। ल आउनु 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 अर्को।
हो ल, हल्का हात खुट्टा हातबाट पानी छोडेर दिनु है, भयो छोडिदिनु, अब
ल
छोडिदिनु न,
यस्तै सके भनेर। ल
अलिकति पानी दिनु न, तेरिका पानी दिनु न, यसो गर्नु न हौ, पानी दिनु यसरी, पानी दिनु यसरी। अब तल पुगिसक्यो, लु भयो भयो, एक एक ताल मात्रै। लु आउनु अब, लु अब लु यता तपाईँ
ला यहाँ त जोडी जोडी गयो त। ल
फेरि टाँसेको हो भनेको टाँसेको, तपाईँ पनि बस्नुहुन्छ। लु मजाले दिनु सबै, अलिक मजाले यसो ठाडो पारेर दिनु, अलिक पर अगाडि पारेर। लु सहस्र दुध धारा है तिमीलाई यस्तो कलयुगमा मनुष्यले के दिन सक्छ र नि, सर्वश्रेष्ठ हो है। यस्तो आज तिमीलाई शुभ वार्ता धारा दिउँ। फलफुल मिष्टान्न जुरेसम्म तिमीलाई जुरे चिताउँ जिलाउँ भराउनु, हाँसी खुसी प्रफुल्ल भई घर गृह माली मैदान सब परिवारलाई पनि हाँसी खुसी प्रफुल्ल गरेर लानु। सधैँ सुख हो, कुशल मङ्गल हो, शुभ भलो हो, चिरञ्जीवी आयु होस्। कति रोग नलागोस्, हरण होस्, नलागोस् है, जोडीपारी शक्ति बढी नलागोस्, सधैँ चन्द्रमा दाहिने हुन्, सधैँ सूर्यमा सूर्य नौग्रहले सधैँ साथ दिने, कोही नौग्रहले छलविचार नगरून्।
कस्तो मजाले हेर म पर गएर बोलिरहेको छु।
आजदेखि ल चौपाया चौपाया पशु प्राणी जीव जीवात्मा सबैमा रक्षा गरेर लानु आज यस्तो हो।
जय।
ल त्यो दुध त सबै झार्नु पर्छ।
एकताली एकताली ल सबैलाई जय पुकार दिनु त।
ल सप्तमाई भगवती कि, कामरूप माई भगवती कि, सिंहेश्वरी माई भगवती कि, ठकुरानी माई भगवती कि, सातमाई भगवती।
जय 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 जय।